हेलो नमस्ते सबैजनालाई। आज म मेरो तलबको बारेमा अर्थात् मेरो सेलेरीको बारेमा कुरा गर्नेछु। अस्ति 6 तारिक मेरो सेलेरी आएको रहेछ, आज 8 तारिक भइसक्यो र यसो सोचेँ कि मैले भिडियो बनाएर राख्नु पर्यो भनेर। किन भन्दाखेरि एउटा चासोको विषय पनि हो, विदेशमा आउनु लाग्नुभएको साथीहरूको लागि पनि अथवा मेरो अब आफन्तहरू चिन्ने, मलाई चिन्ने साथीहरूले पनि अब यसको सेलेरी कति आउनु छ, तलब कति आउनु छ भनेर पनि त्यो पनि एउटा चासोको विषय हो। र तपाईँहरूलाई म म्यासेज पनि देखाउने छु, हिसाब गरेर पनि देखाउने छु महिनामा कति हुन छ भनेर। अब विदेश आउनु लाग्नुभएको साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको बेसिकको हिसाबले भनौँ, अब तपाईँको लेबरमा आउनुहुन्छ कि या तपाईँको कुनै ट्रेडमा आउनुहुन्छ कि तपाईँलाई बेसिक कति छ त्यो हिसाबले हुन्छ। अब तपाईँ राम्रो बेसिकमा 1000 प्लस 300मा आउनुभयो, अब 1000 तपाईँको बेसिक भयो, 300 तपाईँको खाने भनौँ तपाईँको फुड एलाउन्स भयो होइन, 300। अब तपाईँको कम्पनी राम्रो पऱ्यो, तपाईँलाई 2-3 घन्टा ओभर टाइम दियो भने तपाईँको 1800-1900 सेलेरी आउनु पनि सक्छ। 3 घन्टा त्यो ओभर टाइम दियो भने तपाईँको 2000 2100 पनि आउनु सक्छ कम्पनी राम्रो भएपछि। अब तपाईँको कम्पनी राम्रो भएन, तपाईँको त्यही 8 घन्टा 1 घन्टा खाना गरेर 9 घन्टा काम लगाउने, अब तपाईँको त्यही भयो भने तपाईँको त्यही 1300 नै आउने भयो। अब मैले मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मेरो 900 प्लस 200 हो 1100 र प्लस 150 थपिदिएर कम्पनीले 1250को कुरा गरौँ है। अब यो 1250मा कम्पनीले कुनै दिन 1 घन्टा ओभर टाइम दिन्छ, कुनै दिन आधी घन्टा ओभर टाइम हुन्छ, कुनै दिन ओभर टाइम नै हुन्न है। अब यो ओभर टाइमको कहिले 100 आउँछ, कहिले 150, कहिले 50 रुपियाँ पनि आउँछ, कहिले 80 रुपियाँ आउँछ, यो छुट्टै कुरा भनौँ। अब यो महिनाको सेलेरी चाहिँ यो जुलाई महिनाको आएको, यो ईद थियो, अब ईदको गरेर ईदको 3 दिनको ओभर टाइम गरेर आएको सेलेरी हो। तपाईँले आफै बुझ्न सक्नुहुन्छ कि सेलेरी कति आउँछ भनेर म तपाईँलाई देखाउने छु है, कति हुन छ महिनामा कमाइ। तपाईँलाई एकदम रियालिटी, तपाईँलाई म कुनै यहाँनिर चाहिँ बढाइ चौडाइ भन्ने छैन, तपाईँलाई म्यासेज देखाउने छु, हिसाब गरेर पनि देखाउने छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर म्यासेज आएको छ ब्याङ्कबाट होइन, यहाँनिर SNB bank रहेको छ। यहाँनिर चाहिँ 1453 आएको छ है, 1453 आएको छ। अनि यहाँनिर अब 1453 अब नेपालीमा कति हुन्छ त? अब यही नै हो सेलेरी, यहाँनिर यो ब्याङ्कमा आएको हो, मेरो ATM कार्डमा आएको हो। यहाँ ब्याङ्कमा हाल्छ, हातमा ह्यान्ड क्यास दिने चाहिँ सिस्टम छैन। अब यहाँनिर हिसाब गर्दाखेरि 1453 35 छ है रेट यहाँको। अब यो नेपाली 50,855 रुपियाँ भयो है। अब यो 50,855 रुपियाँ चाहिँ तपाईँको चोखो बच्दैन के, अब यसमा खान पर्यो 53, यसमा अब खानु पर्यो 250 महिनामा खर्च हुन्छ। एकदम तपाईँले यहाँ कन्ट्रोल गरेर तपाईँले खर्च गरेपछि 250 खर्च हुन्छ। अब एक टाइम होटलमै खाइन्छ, एक टाइम होटलमा खाना मिल्छ। अब एक टाइम त यहाँ खानु पऱ्यो रुममा, एक टाइम खायो भने तपाईँको आजभोलि यहाँको महँगाइ 250 खानामा जान्छ है। अब यो 250 खानामा गएपछि कति बच्यो त यहाँनिर? 1203 रुपियाँ। अब यो 1203 रुपियाँमा घरतिर खर्च पठाउनु पऱ्यो, अब महिनाको 8,000 9,000 खर्च पठाउनु पऱ्यो आफ्नो फ्यामिलीलाई, भनौँ 300 पठाइन्छ, कति भयो त? अब यहाँनिर 900 रुपियाँ बच्यो होइन। अब यही 900 यहाँको है साउदीको। अब 900 35ले जोड्दाखेरि तपाईँको 31,000, 31,000 तपाईँको यो ईदको महिना भएर 3 दिन ओभर टाइम भएर यहाँ 1400 आएको हो, नतिरी त्यही 1200 1300 आउँछ। त्यही 1200 1300ले हिसाब गर्दाखेरि चाहिँ तपाईँको यति हुँदैन, यो चाहिँ धेरै भएको हो। तपाईँको 25,000 26,000 27,000 हुन्छ। अब तपाईँको यहाँनिर भनौँ महिनाको 30ले जोडौँ भनौँ होइन, महिनाको 30ले तपाईँको 12 महिना गर्दाखेरि 3,60,000 मात्रै हुन्छ। एक वर्ष काम गर्दाखेरि 3,60,000 मात्रै कमाइ हुन्छ, 30,000 तपाईँले बचाएपछि है। अब यही हो सानोतिनो देशको कमाइ काज चाहिँ। अब साथीभाइहरूले यहाँ तपाईँलाई मैले प्रष्ट देखाएँ चाहिँ एकदम रियालिटी हो। कस्तो लाग्यो भिडियो? र आगामी दिनमा फेरि यस्तै भिडियो लिएर आउनेछु। हस् त नमस्ते, सबैजनालाई शुभ दिन।